यहाँ तलको लेटाङ हो, भुवा खोला।
जोरधाराको पानी कस्तो छ है नानी।
यहाँ चाहिँ गाडी आउँदैछ यसरी। ए गाडी यहीँ राख्ने, गाडीको पनि धोबी उडिसकेको छ होइन। सो अहिले चाहिँ म के भन्छ यो भिरिङखा के भन्ने ठाउँ आइपुगेँ होइन। बाटो चाहिँ आखुरी बब्बाल छ है, बाटो चाहिँ एकदम आखुरी हरेक छ होइन। Hello everyone, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh Moto GP 93 vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा गरेको छु यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नै हेरिदिनुहुन्छ भनेर होइन। र मेरो अब भ्लग सुरु भयो है। कपाल भ्लग अघि तलतिर चाहिँ एकदम अप्ठ्यारो बाटो थियो होइन, त्यतिखेर म चाहिँ गरिनँ होइन, त्यो चाहिँ खिच्नुपर्ने थियो होइन। त्यो चाहिँ अब तलबाट बिर्सेर आएछु क्या एउटा कुरो, अनि अझै म यहाँ गर्दैछु। मुखबाट आइसक्यो, हेर्दै गर्नु ल। र पाहाडको बाटो चाहिँ होइन, कोही कोही ठाउँमा चाहिँ यस्तो राम्रो छ होइन, यो चाहिँ एकदम राम्रो हो, तर कोही ठाउँमा चाहिँ एकदम हरामी छ। हेर्दै गर्नु होला। कुद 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 ए कुरै, यसलाई पनि कुद्नु मन लागेको छ यार। त पनि भ्लगमा आउँछ है। यता चाहिँ दमक पर्छ होइन, दमक्का चाहिँ उतै पर्दो रहेछ। अनि यता पथरी सथरी के के हो। यहाँ तलको चाहिँ लेटाङ हो, भुवा खोला। अनि यता चाहिँ अब त्यो के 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 भन्छ होइन, यो अब इटारी चाहिँ यता पर्छ। एकदम दामी देख्दो रहेछ लेटाङ चाहिँ तलतिर। लेटाङमा पनि धेरै चाहिँ रातो टिन लगाएको रहेछ। यो चाहिँ कुमलेटा खतरा छ बाटो चाहिँ, यसलाई क्रस फायर कुदाउनु पर्ने छ। क्रस फायर। अब चाहिँ कालिदास सरलाई फोन गर्नु पऱ्यो भनेको त नेटवर्कै नदिँदो सर। हिजो किन कालिदास सरले मलाई मेसेज गरेको थियो मेसेन्जरमा होइन। ठोक्यो यार तल, यत्रो गोठी लाएर उठाएको छ र अफरोडको लागि भनेर होइन, ल पनि ठोकिन्छ यार म्याकुरी यस्तो। यस म्याकुरी यताबाट भनेको क्या वा। अब त लानु त लानु ल म्याकुरी खाटो पास नलाउने ल यस्तो हो क्या म्याकुरी। आमामामा म्याकुरी खतरा फस्यो यार। यस्तोमा त फेरि ठोकिन्छ नि त फेरि मुनि होइन, त्यसमा है। देख्नु होला नि गाइस कस्तो छ अफरोड। म्याकुरी क्रस फायर कुदाउनु हो क्या यस्तो क्रस फायर। यहाँ खाना खाने लास्टै दुखिरहेको छ यहाँ होइन, यस्तो यो पाटा गर्मीले होला यो एकदम चिसो छ है अहिले चाहिँ। अब म लाग्छु यहाँबाट, हेर्दै गर्नु होला भ्लग होइन। सुके पोखरी आइसकेँ होइन, सुके पोखरी त छैन होइन, त्यसलाई सुके पोखरी चाहिँ किन भनेको होला होइन, अलिअलि त पानी त छ। तल पुतोबारे होइन, त्यहाँबाट चाहिँ लेटाङबाट आउँछ। अनि अहिले ठ्याक्कै म यो डोबाटामा आइसकेको छु। यो चाहिँ अहिले भेलेटारबाट राकेसम्म हुँदै पिच हुनै लागेको रोड हो है। अहिले चाहिँ म जोरधारामा आएको छु। जोरधारा चाहिँ बबाल रहेछ, आम्मो यस्तो दामी बनाएको जोरधारा। ल हेर्नुहोस् त, आमा यस्तो दामी, एउटै रेसोलाई पानी झरिरहेको छ होइन, तर थोरै यताको सानो रहेछ। आम्बो कस्तो दामी यार, ओम मानेको हो, टक्क दामी रहेछ होइन, टक्क सानो यस्तो तरिकाको रहेछ। यस्तो माथिबाट झरेको, आम्मा दामी छ एकदम बस्नलाई अनि वरिपरि ठाउँ रहेछ होइन। यहाँ पूजा पनि गर्नुहुँदो रहेछ, नागको चिन्ह चाहिँ दामी छ यार, कस्तो लाग्यो हेर्नु होला है।
जोरधाराको पानी कस्तो छ है नानी, जोरधाराको पानी एकदम चिसो छ, पानी चाहिँ एकदम चिसो। यता पनि रहेको छ अर्को धारा, कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
हेर्नुहोस् हेर्नुहोस् यहाँ कुखुराटारको बाटो, राम राम राम, यो बाटो हो कि यो जङ्गल हो? यस्तो जङ्गल चाहिँ। आमामा, यता पछाडि पनि हेर्नु है, पुरै जङ्गलै जङ्गल छ होइन। यो खोलादेखि यता कुखुराटार मुनि हो, खोलादेखि माथि हाम्रो उता तुम्बिया गाउँपालिकापट्टि जुन अपना उकालो ओह्रालो खोलादेखि उता यस्तो सफा बनाएको छ कि सफा बनाएको छ होइन। यहाँ चाहिँ यस्तो छ। अब यहाँ कसरी छिरेर जाने, यहाँ छेउसम्म नै छ सब ढुङ्गा, यसै ट्र्याकतिर ढुङ्गै ढुङ्गा छ होइन। यहाँ कसरी यहाँबाट यसरी योदेखि मुनि छिरेर जानुपर्छ। अस्ति जेसिबी आउँदा चाहिँ लगाउँदा चाहिँ यहाँ गरम गरम ब्लेड हानिदिएको थियो भने चाहिँ दामी हुन्थ्यो होइन, तर अब हानेन रहेछ। यो यस्तो जङ्गल चाहिँ यहाँ तल खोलासम्म नै छ। यहाँ मास्तिर डाँडादेखि उभो चाहिँ राम्रै बनाएको छ निम्चाससम्म चाहिँ होइन। निम्चासको त्यो घर छेउछाउ पनि ब्लेड हानेको राम्रो हुन्थ्यो, तर खाल्टाखुल्टी रहेछ, त्यसलाई हानेन ठिकै छ, तर केही भएन। तर यहाँ मास्तिर डाँडादेखि जुन चाहिँ सोलिङ भत्काएको छ, सोलिङ लगाएको थियो, सोलिङदेखि उधो चाहिँ महा खत्तम छ। के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। यहाँ चाहिँ गाडी आउँदैछ यसरी। ए कता जङ्गलै जङ्गल आएको छ होइन। पानी पनि परेन होइन, जब तल हिँड्दाखेरि घाम लागिरहेको थियो, जब मराङ्गी सिरन अनि कम्प्युटरतिर अनि परतिर चाहिँ एकदम बुधबारे परतिरतिर चाहिँ एकदम अब चिसो न चिसो हुस्से लागेर होइन पानी पर्ला जस्तै भएको थियो, तर झन् पर्दैन। परिदिएको थियो भने त बिजोग हुन्थ्यो नि हौ। यस्तो रातो माटो छ यार, गोदामै झम्मल गरेर। ल म पनि आइपुगेँ, के कस्तो लाग्छ होइन। ए नयाँ मरेन, तल पनि कस्तो आइदिन्छ अरे छेउको यहाँ ग्यासमा। म पनि आइपुगेँ। अब टक्क यहाँ बाइक राख्ने हो, त्यस पछाडि घर जाने होइन। ल गाइस, टक्क आइसक्यो। यहाँदेखि उँभो चाहिँ टिल्केनी बजार जान्छ होइन। म टक्क घर आइपुगेँ। मेरो घर चाहिँ अलिकति यहाँ तलतिर छ, थोरै हिँड्नुपर्छ, 1 मिनट जति हिँडिसकेँ। गाडी यहीँ राख्ने, गाडीको पनि अहिले धुब्बी उडिसकेको छ होइन, पुरा तातेर होइन। के कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला भन्दै आजलाई यति नै।